साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र आज चाहिँ म ढेडो र माछा बनाउन गइरहेको छु। कस्तो बन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यहाँ चाहिँ छ साथीहरू माछा। यो माछालाई चाहिँ मैले एकदम नुन पानीमा पखालेर एकदम सफा पारेर राखेको छु। नुन हाल्यो भने चाहिँ पानीमा यसको स्मेलहरू सबै गरेर एकदम सफा हुन्छ र यसको स्मेलहरू आउँदैन, त्यसैले। अनि यहाँ चाहिँ मैले गोलभेडा पिसेर ठिक्क पारेर राखेको छु, गोलभेडाको प्युरी, र यो चाहिँ हो प्याजको प्युरी। त्यसपछि यता चाहिँ मैले ठिक्क पारेको छु सरसौँ र लसुनको पेस्ट। अनि यो चाहिँ हो सरसौँ, यो पड्काउनु पर्छ। अनि यो चाहिँ हिङ। साथीहरू यस्तो हालेर यस्तो मिठो बनाउँछु कि आज म यस्तो मिठो बनाउँछु कि, यस्तो मिठो बनाउँछु कि म माछा यस्तो मिठो बनाउँछु कि आज माछा र ढेडो खाने हो साथीहरू। बुर्नाई कराईमा बनाउँदैछु। यो चाहिँ आफ्नै घरको तेल हो, तोरीको तेल आफैले पिसेको। यस्तो मजाले भइसकेको छ, तातिसकेको छ। अब यहाँ चाहिँ सुरु भयो साथीहरू। यहाँ चाहिँ मैले थोरै मेथी पड्काएँ, ज्वानो पड्काएँ। यो चाहिँ रस हो, एकदम सिम्पल तरिकाले बनाउने हो। यो चाहिँ फ्राईहरू नगरिकन। अब मैले यसमा सरसौँ पड्काएँ। सरसौँ चाहिँ अलिक मजाले पड्काउनुपर्छ। अनि त्यस पछाडि हालेँ मैले यसमा थोरै हिङ। त्यसपछि हाल्दै मैले प्याजको पेस्ट, प्याज चाहिँ पिसेर राखेको। बुर्नाई कराईमा, ठुलो बुर्नाई कराई छ। यहाँ चाहिँ 7-8 केजी मासु पाक्ने छ, त्यसमै बनाउँदैछु। यो प्याज पाकेपछि अनि अरू कुरा हाल्नुपर्छ साथीहरू। यो चाहिँ यस्तो कलरको भएपछि अब यो लसुन हाल्ने, लसुन र
यो कहाँ राख्ने?
सर्सौँको पेस्ट। यहाँ चाहिँ मैले गोलभेडा उसिनेर राखेको छु। अचार बनाउनु मस्त टिमुर हालेर। अब यहाँ एक कुटो भएपछि यो पनि लसुन पनि पाक्यो। अब यसलाई हाल्छु म मजाले बेसार। बेसार चाहिँ मजाले हाल्नुपर्छ। बेसार हालेँ मैले। अब बेसार हालिसकेपछि यो चाहिँ हो गोलभेडाको पेस्ट। मस्त। ल साथीहरू, यता गोलभेडा मस्त उम्लिँदैछ। अनि यहाँ चाहिँ अब तेल निस्किन थाल्यो, पुरै तेल बाहिर बाहिर निस्किन थाल्यो। अब यसमा चाहिँ मसला साथीहरू, यो चाहिँ आफ्नै घरमा बनाएको मसला हो, जिरा र धनियाँ मात्र छ साथीहरू। अनि यो चाहिँ हो माछा मसला, ठिक्कले हाल्नुहोस् माछा मसला एकदम थोरै। अब यसलाई पनि एकछिन पकाउने। खुर्सानीको धुलो चाहिँ हालेको थिइनँ, किनकि अब बढी खानु हुन्न मेरो, त्यही भएर हालेको थिइनँ। अहिले हाल्ने गरम पानी लागेर थोरै चाहिँ हालिदिनु पऱ्यो। अब खल्ला पानी हाल्ने। छोरा कसो यहाँ। ल साथीहरू, यसमा चाहिँ पानी गयो। अब लु पानी ग्लासमा छ त।
हजुर, पानी लिएर आउनु।
रस मस्त हाल्नु पऱ्यो नि त। यो पनि पाक्यो अब।
कति भर्री?
अझै भर्रीबाट पनि अझै हाल्नुपर्छ नि। ल साथीहरू, यति रस हालेँ। अब यो माछा हाल्दा भरि हुन्छ। यो टक्क तातेर उम्लिन थालेपछि अनि टक्क माछा लगाउने हो। अब नुन जान्छ साथीहरू, ल नुन भयो साथीहरू। यो चाहिँ गोलभेडा है, बोइल गरेको सबैको यसरी बोक्रा निस्क्यो। अब यस्तो बोक्रा निस्केपछि टक्क यसलाई सिलौटामा पिस्ने हो, मस्त टिमुर डल्ले खुर्सानी लगाएर। अब चाहिँ माछा लगाउने टाइम भयो साथीहरू। पहिले सुरुमा टाउको लगाउने हो, टाउको लाउने हो सुरुमा चाहिँ टक्क पारेर। अनि एकछिन उम्लेपछि चाहिँ अनि अर्को लगाउने साथीहरू। ल साथीहरू, अब चाहिँ माछा लगाउन सुरु। यो एकछिन उम्ल्यो त्यो टाउको, अनि यो लाउन सुरु। अब टक्क टक्क पारेर लगाएपछि हामी चाहिँ रस खाँदा प्रायः जस्तो यस्तो गर्छौँ। कहिलेकाहीँ चाहिँ फ्राई गरेर अनि रस फ्राई गरेर निकालेर अनि रस लगाएर खान्छौँ। कहिलेकाहीँ धेरै जस्तो चाहिँ यसरी नै खान्छौँ। ल साथीहरू, यहाँ बडा र बडीलाई चाहिँ मैले चामल र जिरा झानेर घिउमा टक्क दिँदैछु। हाम्रो सुनार भाषामा के भन्छ, अब रक्सी।
माछा ल्याउनु बाँकी नै छ।
माछा उम्लिँदैछ। बढी बढी लम्पसार कम्पनी है।
माछा पाक्दैछ।
बढी उठेर बस्नु सकिँदैन है बढी।
तामाङ भाषामा चाहिँ ऐरन भन्छ होइन।
खै उठ्छु म।
आइरा आइला आइला नेवारहरूले आइला।
खै आयो।
आइल अब उठेर खाइला।
आइरन पनि भन्छ।
साथीहरू उम्ल्यो भलक बक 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 गरेर माछा। यो चाहिँ टक्क आधी केजी आधी, यो चाहिँ आधी घन्टा जति उम्ल्यो। अब चाहिँ टक्क यसलाई उतारेर अनि त्यसपछि ढेँडोको व्यवस्था गर्नुपर्छ। यहाँ ढेँडो राख्ने है, ढेँडो पकाउनलाई पानी बसाउनुपर्छ। ल साथीहरू, अब यो पाक्यो, अब यसलाई उतार्ने। पर दादाहरूलाई पठाइदिएँ। अब यति छ, यति छ। अब पर दादाहरूलाई पठाइदिएँ। अब हामी खाने हो। यहाँ चाहिँ अब साग बनाउने। यहाँ चाहिँ ढेँडोको लागि पानी उमालेको, सागको लागि तेल। ल यहाँ चाहिँ मैले साग लगाएँ। ल यसरी मस्काइन्छ ढेँडो।
ढेँडो यहाँ कम्प्लिट हुँदैछ, ढेँडो चाहिँ यहाँ हुँदैछ,
ल ढेँडो यस्तो तरिकाले मस्त तरिकाले। अब यहाँ पिठो जान्छ अझै फेरि साथीहरू। सोह्र त आयो।
आइसक्यो।
यो चाहिँ मकै, फापर, कोदो सब मिक्स हो, त्यही भएर यस्तो कलर आएर साथीहरू। कोदो चाहिँ थोरै भएर कालो भएन। ल साथीहरू, ढेँडो मस्काइसकेँ। अब एकछिन छोप्ने अनि त्यसपछि खाने। एकछिन छोप्ने साथीहरू, त्यसपछि खाने।
रस नखानु,
अब चाहिँ हाम्रो ढेँडो खाने काम तयार
रस नखानु।
लु लु अब लु अब लु लु त्यता यता
हुँदैछ।
क्यामेरा।
ल ल दादा, ढेँडो कस्तो हुन्छ?
यता क्यामेरा बाबाले।
भिडियो भइरहेको कहाँ
गोलभेडाको अचार
सुरु गरौँ है, सबैजना एकैचोटि सुरु गर्ने हो,
थोरै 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 मलाई।
सबैजना एकैचोटि सुरु गर्ने हो।
ल साथीहरू खाउँ अब।
खाउँ। बडा कस्तो छ ढेँडो?
ए जिब्रो घट्ने भएछ अचार।
जिब्रो घोस्यो भनेपछि अनि खस्रो भएछ क्या बडा, खस्रो भएछ क्या। यो चाहिँ हाम्रो साग हो, यता टिमुर हालेको गोलभेडाको अचार,
त्यो ढेँडोले त होइन, अचारले।
अनि माछा, रहु माछा, त्यो पनि अझ जिउँदो समातेर जोख्न लगाएको माछा।
हाम्रो कस्तो रे
जिउँदोको अलिक स्वाद आउँछ क्या रस खानु।
टोपी लाउनु पर्ने चाहिँ माथि चिसो भयो।
कस्तो छ केटा हो? उता क्यामेरामा हेरेर भनिदेऊ दुई चार शब्द।
ए ए
अब हाम्रो फुपूले
ठिक छ, हामीले खायौँ, मिठो मिठो भयो।
तपाईँहरू पनि जाडोमा बनाएर खानु होला होइन? जाडोमा मिठो हुन्छ ढेँडो। यहीँ राखेर खानु पऱ्यो यार, यहीँ राखेर खानु पऱ्यो यसलाई यसरी।
ल खानु बनाएर
ढेँडो
हामी चाहिँ यस्तो रमाइलो गरेर खाँदैछौँ।
मलाई त ढेँडो र माछा खाएको।
पानी यो हो साथी।
झोल।
खानु ल हजुरबालाई हाल्नु।
आमाको नहाल्नु।
ल
आमा किन?
माछामा फेरि भोलि नुन खुर्सानी थप्नुपर्छ है, अनि हाल्नुपर्छ।
रक्सी खाँदैन।
न कति खाने हो त्यो?
जोडी घोडी।
त्यो कति खानु थाको
बढी
अलि हल्का ठिक्क छ।
आमामा त्यत्रो बट्टुमाथि अलि भरि।
ए बढी
त्यो होइन अन्जना थपिदिएको मैले।
खाने मान्छेले खाँदैन न हौ।
जाडोमा
भयो।
त झोल झोल पकाएर
सौरभ।
आमाले र्याङ्गा ल्याङ्स हाल्यो भने अन्त अघि नै थप्दै मैले आफू खानु चाहिँ होइन, अर्काले खाएको कति खाएको कि कति खाएको भनेको
खानुपर्छ। खानु।
कति खाएको, कसलाई थपिदिएको।
मम्मी झोल।
भयो भने।
त्यही त नि, कति खाएको
अझै मेरो लागि झोल र अझ नुन र खुर्सानी अझै झोलमा भएन।
लागेन। ल्याइदेऊ नानी, ल्याइदेऊ।
भोलि थप्नुपर्छ बुढा, भोलि बुढा भोलि थप्नुपर्छ।
अलिकति कमै भयो।
अँ
माछामा चाहिँ उ छ, अलि अचार त फेरि डेन्जर छ फेरि।
टिमुर, त्यो पाहाडको टिमुर साह्रै मिठो बढी है। मलाई चाहिँ कला भाउजू आएन भने एकछिन अस्ति 100 रुपियाँको लिएँ मैले, 200 दिएको, भाउजूले 100 लिनुभएको थियो। आज टिमुर आएन भने गर्नु।
चाहियो अरे फेरि।
त्यो खालको टिमुर होइन।
अचारमा अचार मैले यो पुरानो छोप हालेर अलिक काँचो बनाएको छैन, नभए पुरानो छोप नहालेको भए आज उ ल्याएको थिएँ धुएन, अब भोलि चाहिँ धुन्छु अन्त।
अँ टिमुर चाहिँ करायो है,
हाम्रो गाउँको टिमुर ए
टिमुर चाहिँ कराएको करायो।
त्यो बडीले टिपी हाल्दै थियो ढेँडो चलाक्क चलाकै बसिरहेको।
आज आज त्यो भोटेमा खरबारी पाकेको मलाई 5 टिपिराइदेऊ भन्नु भनेर त बिर्सिहाल्छु।
कसले टिपी राखिदिने हो बुढा फेरि? राख्ने थिएन
धसाक्ने धसाक्ने
आज टिमुर अमला भेट्ला आज,
एक मुरी जति टिपी राखिदिए पनि छैन।
भेट्छ र आज गर क्या फेरि फोन।
हुन्छ नि, हुन्छ।
पाहाडमा कसले खान्छ त, होला नि फलेको भए त।
त्यही हो नि, अमला
त्यहाँ अचार सबै टिप्छ, सबै टिप्छ, टिप्छ तर
त्यो मलाई कसले खाने पाहाडमा?
मतलब होइन, त्यो अचार हाल्नुलाई चाहिँ टिप्छ कि
त्यो म जाँदा त्यो
त्यो अचार पनि के हालेर खालान्छ हो पाहाडको मान्छेले, त्यो अलिअलि हाल्दो होला।
दाजु पनि टिपिदिन्थ्यो त्यो भन्सारको
दाजु पनि टिपिदिन्थ्यो भन्छ।
सहर बजारको मान्छेले भए जस्तो भए पो थरी थरीको पकाएर कोही कोही उ गरेर हालेर खान्छ।
मतलबै हुँदैन उनीहरूलाई।
पाहाडको मान्छे के घिउ जति बेच्छ, तोरी जति बेच्छ, के को अचार बनाउँछ।
त्यसमा के भयो?
होइन
माछा काँडाले
कहाँ तेर्छु?
ढेँडो खानु त निचो ढेँडो कप्लाकै
जान्छ क्या स्वात्तै।
छोका चिउरा ल्याइदिन्छ नि आमाले,
ढेँडोले लगिहाल्यो।
चिउरा ल्याइदिनु, चिउरा ल्याइदिनु आमाले।
पिरा।
आइया झन् रोज्दै रोज्दै खाँदा त्यसमा के भयो?
त्यस्तै हुन्छ अहिले कहिले
यहाँ पनि त
हालेको त
गयो चिउरा, अलिकति चिउरा दिनु, थोरै हाल्दैन त्यहाँ, थोरै त्यहाँ हाल्दैन चिउरा, थोरै चपाउँदैन, चपाएर स्वात्त उता हातमै हाल्दैन,
भातै खाना भयो, भातै खाना भयो, लु भयो।
ल
धेरै पनि चपाएर स्वात्त लिनु त।
नहालेर आमाले खानुहुन्न फेरि। अड्क्यो।
कहाँ अहिले अर्को
बर्बाद भयो बढी ढेँडो खुवाउन साथीहरू, बर्बाद भयो।
राँडो राँडो
बडीलाई ढेँडो खुवाएको, माछा खुवाएको, लास्टमा माछा अड्केर, माछा त होइन माछाको
बर्बाद।
त्यो फोटो क्यामेरा गर्नु मात्रै भन्ने भयो।
काँडा अड्केर
कति
खर्लाप खुर्लुप खाइयो साथी हो ढेँडो पनि।
30 केजी त्यो नर्मल सामानहरू,
खाइयो माछा खाइयो,
माछा चाहिँ उसमा हाल्नु त, यो काँडा चाहिँ सबै कालो उसमा
4 केजी मासु
ए ए
नाच अनि
पनि भइरह।
थाहा त भएन।
हामीले खाइसक्यौँ।
चाहिँ
भएको कि भएको छैन बुढा चाहिँ हेर्न पहिले
ए त्यो पनि हेर्नु पऱ्यो।
ए
भइरहेछ।
बाङ्नो
पोच दियो त्यसो दुई चारवटा अझै थरी थरीको।
नाची नाची माई खाने हो त।
फुपूको बधाई सोल्टिनीहरू कोही छ भने डिएम कमेन्ट।
अहिले आमाको अगाडि उ नगर, अहिले आमाले खाएर बसेको छ, अहिले दिँदा नि अहिले काँडा अड्केको झोकमा।
बडीको भालेलाई यहाँ छाला राख्दैछु मैले।
काँडा काँडा भयो भने लिनु खोज्यो भने दर्ना
छाला त
म त के कुखुराको, बुङ्गुरको,
के अरे
तिम्रो बाजे अस्ति मैले झट्याएँ, मैले पनि छाला त
म डर नमाना,
चिकन, पोर्क, फिस, स्किन छाला मजाले यति चिजको।
हेर्छ हेर्छ छाला हेर्छ घिनलाग्दो अहिले मैले झट्याएको मैले।
डर नमाना, म गुराँसको फुल ल्याउँछु भन्दैछ।
ल्याउँछ।
के छ यिनै छ के को
त्यस्तो चिन्ता हो मेरो, धेरै चिन्ता नल्याऊ भन्नु नि
छ त।
हजुरबा नाति, मेरो चिन्ता नल्याऊ हजुरबा र नाति, यति धेरै माया नगर मलाई, दिउँसो दिउँसो छोडेर भाग्छौ भन्नु नि।
हामीले नले कसले दिन्छ?
अब भोलिदेखि त नछोड्नु त बढीले नि,
दिउँसो भागेर के भने बेलुका ल्याइदिइहाल्छु।
कहाँ यहाँ छ नाति?
मिठो मिठो चिज होइन।
नातिले ल्याएर कति खानु मान्छे भेट्नु।
त्यो बस्यो भने के कति बस्यो कति बस्यो कति बस्यो कति सुतेको भन्छ हिँड्यो
जहाँ हिँड्यो भने कति हिँडेको होइन त,
के ल्याए हिँडेर के ल्याए?
हेर्नु साथीहरू, हाम्रो बडा र बडीको गन्थन सुन्नु यहाँ।
भड्काउने काम गर्नुभयो।
हामीले पहिलाको नसकेर पनि फेरि खान थाल्यौँ।
पहिला नसकेर पहिला सकेर खाएको,
पहिला सक्यो, त्यहाँदेखि फेरि पछि।
हामी कडा छौँ भन न बडी।
अघिको भन्दा यो कडा रहेछ होइन।
भिडियोको अन्तिममा आइसकेको छौँ।
ल अब ल ल ल हामीले खाइसिद्ध्यौँ। ल हजुरहरू
त्यहाँदेखि
हातै घोच्नु पर्छ।
नमस्कार
अब त राजेश हमाल क्यालेन्डर जस्तै थियो।
नमस्कार नमस्कार हजुर। अनि त्यसलाई के गर्नु त, यसै गर्नु होइन।
अनि नमस्कार चाहिँ कस्तो हुन्छ?
साथीहरू, हामीले चाहिँ अब ढेँडो पकाएर पनि माछा पकाएर पनि साग ढेँडो माछा कोइबडा
यस्तो नमस्कार।
के त्यो हजुर
खाइसक्यौँ। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? अब एकछिन बस्नु न।
नाति।
हाम्रो चाहिँ फ्यामिली।
हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्ने होला।
म हेर्न भने
अनि भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई बाई बाई सबले, बाई बाई।
सबजना बाई